नमस्कार, एभी न्युज खबरको मूल खबर बुलेटिन एभी न्युज एट 7 मा स्वागत छ। म राजेन्द्र बानिया। सुरुमा मूल खबर। एमाले निकट युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको विरोधमा रूपन्देही बन्दको आह्वान, दोषीमाथि कारवाही गर्न माग गर्दै प्रदर्शन। चीनका लागि नवनियुक्त नेपाली राजदूत पौडेलद्वारा चिनिया राष्ट्रपति सी जिनपिङ समक्ष ओहदाको प्रमाणपत्र पेश, उपयुक्त समय मिलाएर नेपाल भ्रमण गर्ने राष्ट्रपति सीको भनाई। नेपाल भ्रमणमा रहेका चिनिया नेता छिपाओ र प्रधानमन्त्री दाहालबीच भेटवार्ता, आपसी समझदारीमा दुई देशबीचको थप नाका खुलाउन चीन सकारात्मक। जर्मनीको बर्लिनमा क्रिसमस बजारमा लरीले खिच्दा कम्तीमा 9 जना मारिए, 50 भन्दा बढी घाइते, घटना नियोजित भएको प्रहरीको भनाई। र एभर्टनलाई पराजित गर्दै लिभरपुल इङ्ग्लिस प्रिमियर लिगको दोस्रो स्थानमा उक्लियो, 36 अङ्कसहित म्यान्चेस्टर सिटी तेस्रो स्थानमा। खबरको सिलसिला प्रारम्भ गरौँ। गोली प्रहार गरी युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या सम्बन्धी प्रसङ्गबाट। नेकपा एमाले निकट युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको गोली हानी हत्या भएको छ। देवदह नगरपालिकाको खैरेनी बजारमा हिजो दिउँसो अज्ञात समूहको गोली प्रहारबाट गम्भीर घाइते भएका तिवारीको देवदह मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको हो। रातो पल्सर मोटरसाइकलमा आएका दुई अज्ञात व्यक्तिले तिवारीमाथि गोली प्रहार गरेको स्थानीयवासीले बताएका छन्। गोली हान्ने व्यक्तिको पहिचान खुलिसकेको छैन। घटनापछि बुटवल आसपासका क्षेत्रमा प्रहरीले सुरक्षा सतर्कता बढाएर चेक जाँचलाई तीव्रता दिएको छ। शव पोस्टमार्टमका लागि लुम्बिनी अञ्चल अस्पताल बुटवल पुर्याइएको छ। तिवारीलाई केही महिना अगाडि पनि आक्रमणको प्रयास भएको थियो। हत्याको विरोधमा बुटवलमा प्रदर्शन भएको छ। दोषीमाथि कारबाहीको माग गर्दै युवाहरूले सडकमा टायर बालेर प्रदर्शन गरेका छन्। यसैबीच युवा संघ नेपालले घटनाको भर्त्सना गर्दै दोषीलाई पक्राउ गरी कारबाही गर्न माग गरेको छ। घटना लगत्तै बसेको युवा संघको आकस्मिक बैठकले घटना राजनैतिक प्रतिशोधका कारण भएको हुन सक्ने भन्दै 3 सदस्यीय छानबिन समिति बनाएको छ। दुर्गा तिवारी हत्याको घटना लगत्तै आफूलाई मनोज राणा पुन भन्ने व्यक्तिले एबी न्युज खबरलाई टेलिफोन सम्पर्क गरी आफ्नो समूहले दुर्गामाथि गोली प्रहार गरेको दावी गरेका छन्। फोनमा आफू मलेसियामा रहेको र आफ्ना केटाहरूले ठेक्कापट्टाको कारोबारमा दुःख दिएको र आफ्नो समूहका व्यक्तिलाई पनि विभिन्न अपराधमा फसाएकाले गोली प्रहार गरेको उनले दावी गरेका छन्।
के थियो होला हजुर?
म मनोज पुन बोल्दैछु। आज जुन घटना भयो नि यता रूपन्देहीमा, आज के रूपन्देहीमा घटना भयो नि,
के भन्नु, को भन्नुभयो? हजुर हजुर,
त्यो घटनाको जिम्मा लिनलाई फोन गरेको कि मैले।
को बोल्नु, के नाम भन्नुभयो हजुरले?
मेरो मनोज पुन।
मनोज?
मनोज पुन।
मनोज पुन। ए, त्यो गोलीकाण्डको हजुरले गोली हान्नु भएको थियो भनेर?
मेरो मान्छेले गरे हो, मेरो केटाहरूले।
ए, अब हामीले त्यो कसरी विश्वास गर्ने? यो प्रमाणित गर्ने कुनै आधार त चाहियो, कसरी विश्वास गर्ने तपाईँले?
अब प्रमाणित अब कसरी गर्ने? मान्छे मरिसकेको छ, म मनोज पुन बोल्दैछु। अब मेरो आफ्नो व्यक्तिगत इस्युले मैले यो घटना घटा हो होइन।
हजुर,
अब तपाईँलाई कसरी विश्वास दिलाउने भन्नु त?
अब यो चाहिँ कस्तो हुन्छ भने नि, अब मिडियाले त प्रहरीलाई पनि जानकारी गराउनु पर्ने हुन्छ होइन? मिडियाले के आधारमा यो न्युज कहाँको प्रहरीलाई के जानकारी गर्नु पर्यो हजुरले?
प्रहरीलाई जानकारी गरिसके मैले तपाईँको बुटवलमा इलाका प्रहरी कार्यालय
ए, अनि यो के रिसिपीमा किन गोली हान्नुभयो त हजुरले?
मुकुन्द मरासिनी। मेरो चाहिँ यो तपाईँको पहिला म चाहिँ देवदहवासी नै हो होइन, खैरेनी म चाहिँ देवदहवासी नै हो।
हजुर
म हिजोको दिनभरि ठेक्कापट्टा गर्ने अब ठेकदार हो कि म त्यहाँ।
हजुर हजुर।
अब हामी चाहिँ ठेक्कापट्टा गर्ने क्रममा अब त्यही हो, तपाईँहरूलाई थाहा छँदैछ।
अँ,
अब कहिलेकाहीँ झैझगडा हुने ठेक्काको विषयमा यताउता भन्नाले अब त्यही त हो नि, यताउता भइरहने।
अँ,
त्यसमा के भयो भने अब ठेक्का कसले कहिले कसले लिने कहिले कसले लिने क्रममा अब भरत तपाईँको त्यहाँ गाब्लु भन्ने यो केटाहरूसँग चाहिँ हाम्रो अलिकति दुश्मनी भयो कि त्यहाँ ठेक्काको क्रममा।
अँ, अँ,
त्यो केटाहरू चाहिँ तपाईँको यसको यिनीहरूसँग हिँड्ने होइन, युवा सङ्घमा हिँड्ने यिनीहरू।
अँ, अँ,
यो अहिले जुन दुर्गा तिवारी जिल्ला अध्यक्ष हो युवा सङ्घको,
अँ,
यिनीहरूसँग चाहिँ हिँड्ने हाम्रो रिसिभी भयो यिनीहरूसँग होइन। अब सबै ठाउँमा हाम्रो अब ठेक्का पट्टा हरेक ठाउँमा हाम्रो धन्दा काम धन्दाहरू सबै भएको हुँदाखेरि अब यिनीहरूले चाहिँ अलिकति यिनीहरूलाई अब आफ्नो केटाहरू आफ्नो पार्टीको केटाहरू तल भएको हिसाबले गर्दा अब यिनीहरूले कसरी हुन्छ हामीलाई डोमिनेट गर्ने, अब तल झार्ने होइन। त्यसको लागि यिनीहरूले अब राजनीति गरे कि यिनीहरू राजनीतिको आडमा हाम्रो केटाहरूलाई तपाईँको खुट्टी हान्ने, पिट्ने, अब यताउता गर्ने, उल्टो जसले पिटाइ खाइरहेछ उसैलाई तपाईँको पुलिसलाई भनेर अब यताउता गरेर केस गरेर केसमा फिट गरिदिने होइन, मान्छे थुनिदिने, 24 दिन, 1 महिना, 5 महिना, त्यसरी यो चाहिँ यस्तो चाहिँ यिनीहरूले गरिरहने होइन।
युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको गोली हानी हत्या भएपछि एकातर्फ प्रहरीले घटनामा संलग्नको खोजी तीव्र बनाएको छ। रातो पल्सर मोटरसाइकलमा आएका व्यक्तिले देवदह नगरपालिकाको खैरेनीमा गोली प्रहार गरी उनको हिजो हत्या गरेका थिए दुर्गा तिवारीको। तर मनोज पुन मगर भन्ने व्यक्तिले आफूले हत्या गरेको दावी गर्दै एभेन्युज खबरको खबर कक्षमा टेलिफोन सम्पर्क गरेका थिए। यस पश्चात युवा संघ नेपालले रूपन्देही बन्दको आह्वान गरेको छ भने सुरक्षा सतर्कता समेत रूपन्देही क्षेत्रमा बढाइएको छ। अहिले त्यहाँको अवस्था के छ भन्ने विषयमा थप जानकारी दिन हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दामोदर, दुर्गा तिवारीको हिजो हत्या भइसके पछाडि आज रूपन्देही बन्दको आह्वान गरिएको भनिएको छ। नेकपा एमाले र उसको भातृ सङ्गठन युवा सङ्घले रूपन्देही क्षेत्रको यति बेलाको वस्तुस्थिति अवस्था कस्तो छ?
हिजो दुर्गा तिवारीको हत्या भइसकेपछि यो क्षेत्र निकै तनावमय बनेको छ र रातभरि प्रदर्शन जस्तो भइराखेको थियो र अहिले म ठिक लुम्बिनी अञ्चल अस्पताल पुष्पलाल पार्कमा छु र यहाँ प्रहरीहरूले सुरक्षा दिइरहेको छ भने अर्कोतिर युवाहरूले यातायातहरू बन्द गरेको छ र आज युवा सङ्घले जारी गरेको वक्तव्य अनुसार रूपन्देही जिल्ला अनिश्चितकालको लागि बन्द छ भने आज लुम्बिनी अञ्चल एक दिनको लागि बन्द गर्ने भनेर बताइरहेको अवस्था छ र अहिले प्रहरीले सडकमा गस्ती दिइरहेको अवस्था छ र चारैतिर सुरक्षा सतर्कता अपनाएर चेक जाँचलाई पनि तीव्र पारेको अवस्था छ। राजेन्द्र,
जस्तै दामोदर, लुम्बिनी अञ्चल अस्पताल अगाडि म छु जो तपाईँले भन्नुभएको छ, लुम्बिनी अञ्चल अस्पतालमै होला सायद मृतक दुर्गा तिवारीको शव पोस्टमार्टमका लागि राखिएको। उनको शवको पोस्टमार्टम भएको नभएको, आफन्तले शव बुझेको नबुझेको, उनी त फेरि युवा सङ्घका अध्यक्ष पनि भए रूपन्देहीको, त्यसका लागि पार्टी या युवा सङ्घको पनि सहमति चाहिएला, यो विषय केही अगाडि बढाएको छ?
यो चाहिँ सब हिजै देवदह मेडिकल कलेजबाट ल्याउन दिएको थिएन, किनभने पहिला अपराधी हत्यारालाई पक्राउ गरेर कारवाही गर्न पर्ने माग गरेर त्यही देवदह मेडिकल कलेज अगाडि प्रदर्शन भइराखेको थियो। राति अबेर मात्रै सबलाई प्रहरीले लुम्बिनी अञ्चल अस्पतालमा ल्याएर पोस्टमार्टमको लागि राखेको छ। अहिले सब पोस्टमार्टमको लागि यही अञ्चल अस्पतालमा राखिएको छ भने बाहिर युवाहरू जम्मा भइसकेको अवस्था छ र प्रहरीले पनि सुरक्षा गस्ती गरिरहेको अवस्था छ र अहिले यातायात बजार सबै बन्द छ। राजेन्द्र,
जस्तै उनको शव त्यहाँ छ, पोस्टमार्टम त्यसो भए अगाडि बढ्न सकेका छैन। अहिले बिहान त पोस्टमार्टम हुन गाह्रो पनि भयो फेरि।
हो छैन, उनीहरूले के भनिराखेको अवस्था छ भने जबसम्म यो हत्यारालाई पक्राउ गर्दैन र कारवाही गर्दैन दोषीलाई तबसम्म हामीले सब उठाउँदैनौँ भन्ने पनि युवाहरूले भनिरहेको अवस्था छ भने सुरक्षा प्रमुखहरूले हिजो टेलिफोन गरेर मनोज पुन भन्ने जुन व्यक्ति हो उनी चाहिँ मोस्ट वान्टेड व्यक्ति पनि हुन् र उनले यसभन्दा अगाडि पनि 3वटा घटना घटाइसकेको र उनी भारतमा लुकेको हुनाले पनि नियन्त्रणमा लिन समस्या परेको, तर केही दिनमै नै अपराधीलाई नियन्त्रणमा लिने सुरक्षा प्रमुखहरूले बताइरहेको अवस्था छ। राजेन्द्र,
जस्तै मनोज पुनले हाम्रो खबर कक्षमा पनि टेलिफोन सम्पर्क गरेका थिए दामोदर, र उनले आफू मलेसियामा बसेको र आफ्ना केटाहरूले ठेक्कापट्टा त्यस पछाडि विभिन्न बेलामा आफ्ना केटाहरूलाई दुःख दिएको लगायतका कारणले गर्दा दुर्गा तिवारीको आफ्नै केटाहरूले हत्या गरेको भनेर उनले हामीसँग दाबी सहितको जानकारी गराएका थिए। यो विषय सम्भवतः सुरक्षा निकायलाई पनि जानकारीमा होला। यो सन्दर्भमा दुर्गा तिवारीको पृष्ठभूमि, किनभने तपाईँ त्यहीँबाट लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ, हाम्रो ब्युरो प्रमुखका रूपमा त्यहाँबाट कार्यरत हुनुहुन्छ, अनि तपाईँ बुटवलबाट देवदह टाढा पनि छैन, त्यस अर्थमा दुर्गा तिवारीको राजनीतिक या पारिवारिक या व्यक्तिगत पृष्ठभूमि तपाईँलाई के थाहा छ?
खास गरेर उनी इट्टा व्यवसायी पनि हुन् र युवा सङ्घका अहिले अध्यक्ष पनि हुन् र खास गरेर यो मनोज पुनसँग केही लेनदेनको व्यवहार भएको प्रहरीले पनि बताइरहेको अवस्था छ भने यो घटना राजनीति नभएर यो घटना आपराधिक घटना हो र प्रहरीले अपराधीलाई खोजिरहेको अवस्था छ र 3वटा घटना मनोज पुनको बारेमा प्रहरीमा परिसकेको अवस्था छ। यिनी मोस्ट वान्टेड अपराधी हुन् भनेको हुनाले यो घटना राजनीति होइन, यो घटना चाहिँ आपराधिक घटना हो भनेर प्रहरी प्रमुखहरूले बताइरहेको अवस्था छ। राजेन्द्र।
दामोदर, जानकारीका लागि धन्यवाद। हामीसँग निरन्तर सम्पर्कमा रहनुहोला। आज लुम्बिनी अञ्चल बन्द, त्यसैगरी रूपन्देही अनिश्चितकालका लागि बन्द, जसका कारण जनजीवन प्रभावित भएको छ। दुर्गा तिवारीको हत्या भएको छ। केही समय अगाडि पनि दुर्गालाई गोली हान्ने प्रयास भएको थियो, त्यति बेला उनी जोगिएका थिए। इँटा व्यवसायी थिए दुर्गा तिवारी, युवा सङ्घ नेपालका रूपन्देही अध्यक्ष थिए। 6 वर्ष अगाडि युवा सङ्घकै भातृ सङ्गठन युथ फोर्सका अध्यक्ष, रूपन्देहीकै अध्यक्ष प्रचण्ड थैबको समेत सुजित विकले बुटवलमै हत्या गरेका थिए। त्यसको 6 वर्षपछि त्यही युथ फोर्सको मातृ सङ्गठन मानिने युवा सङ्घ नेपालका अध्यक्षको पनि गोली प्रहार गरी हत्या भएको छ। तर हाम्रा वरिष्ठ संवाददाताका अनुसार यो राजनीतिक भन्दा बढी आपराधिक घटना र व्यक्तिगत लेनदेनसँग सम्बन्धित घटना हुन सक्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल र चीन दुवै देशलाई उपयुक्त हुने समय मिलाएर आफूले नेपाल भ्रमण गर्ने विश्वास दिलाएका छन्। चीनका लागि नवनियुक्त नेपाली राजदूत लीलामणि पौडेलले हिजो ग्रेट हल अफ the पिपुलमा बुझाएको ओहदाको प्रमाणपत्र ग्रहण गर्दै राष्ट्रपति सीले नेपालले एक चीन नीति पालना गरेकोमा धन्यवाद दिँदै One Belt One Road Initiative दुवै देशका लागि लाभकारी हुने विश्वास दिलाएका छन्। उनले विश्व परिस्थितिमा जस्तो परिवर्तन आए पनि दुई देशबीचको ऐतिहासिक मैत्रीपूर्ण सम्बन्ध कायमै रहने समेत स्पष्ट पारेका छन्। त्यस अवसरमा राजदूत पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको बताएका थिए। राष्ट्रपति सीको भ्रमणले हिमाल पारीका क्षेत्रमा समृद्धि र स्थिरताका लागि रेलवे, यातायात, संस्कृति, पर्यटन, व्यापार, लगानी, ऊर्जा, सञ्चार र दुई देशका नागरिक बीचको सम्बन्धका क्षेत्रमा बहुआयामिक सहयोगको प्रवर्धन गर्न नयाँ अवसर खोल्नेमा राजदूतले जोड दिएका थिए। उनले विगतमा बुद्धिमान र दूरदर्शी नेताहरूले विस्तार गरेको दुई देशबीचको सम्बन्ध यस क्षेत्रमा आगामी दिनमा शान्ति, स्थिरता र विकासलाई नयाँ उचाइमा पुर्याउन अझ सुदृढ गर्नुपर्ने बताउँदै चीनको बल र विकासबाट लाभ लिई नेपालमा विकास र स्थिरताका लागि नेपाली जनताले ठूलो आशा र अपेक्षा गरेको पनि उल्लेख गरेका थिए। समारोहमा चिनिया विदेश मन्त्री तथा चिनिया सरकारका उच्च अधिकारी, नेपाली दूतावासका अधिकृतहरूको समेत सहभागिता थियो। राजनीतिक गतिरोध अन्त्यको प्रयासमा हिजो बसेको प्रमुख तीन दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सभामुख ओन्सरी घर्तीको आह्वानमा सिंहदरबारमा बसेको बैठकमा सत्तापक्षी र प्रतिपक्षी दलले आफ्नै अडान कायमै राखेपछि सहमति जुट्न नसकेको हो। बैठकमा सत्तापक्षले संविधान संशोधन प्रस्ताव र निर्वाचनसँग सम्बन्धित विधेयक संसदमा सँगै अघि बढाउनु पर्ने धारणा राखेका थिए। विपक्षी दलहरूले भने संविधान संशोधन विधेयक फिर्ता लिन अडान राखेपछि बैठक निष्कर्षमा पुग्न नसकेको नेताहरूले बताएका छन्।
के भने प्याकेजमा नै सहमति गर्नलाई वार्ता जारी राख्ने, वार्ता गर्दै जाने र अहिलेको चाहिँ अब यो सदनमा चाहिँ नि सकेसम्म त्यहाँ मिलाएर जाने भनेर भनेको छ। अब तर सदनको कुरा सदनमै के कसरी जान्छ।
चुनावमा जानु जानुहुन्न भनेर भन्नुभयो, हामी चुनावमा जान्छौँ, पुराका पुरा त्यसमा सहयोग पनि गर्छौँ भन्दाखेरि संविधान संशोधनको प्रस्ताव पनि त्यसमा जोडेर चाहिँ हामी ल्याउँछौँ भनेर उहाँले भन्नुभयो। संविधान संशोधनको प्रस्तावको त्यो चुनावको पुच्छर बनाएर तपाईँ ल्याउनुहुन्छ, त्यसमा हाम्रो सहमति छैन।
निर्वाचन सम्बन्धी ऐन त्यहाँ छ अहिले, त्यसको पनि कार्यसूचीमा चढ्छ, तर संशोधनको विषयमा उहाँहरूको अवरोध नहटेसम्म कार्यसूचीमा पनि।
सहमति नजुटे पनि प्रमुख दलहरू सहमति निर्माणका लागि शीर्षस्थ तहमा छलफल अघि बढाउन भने तयार देखिएका छन्। संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले सहितका दलले संसद लगातार अवरुद्ध गरेपछि सहमतिको प्रयासमा सभामुख घर्तीले बैठक बोलाएकी हुन्। सदन अवरुद्ध हुँदा निर्वाचनसँग सम्बन्धित विधेयक दर्ता भएर पनि अगाडि बढ्न सकेको छैन। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव पनि अलपत्र छ। संसद बैठक पौष 7 गतेसम्मका लागि हिजो स्थगित गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स। अघि बढ्दै सबैलाई आफ्नो सफलताको गन्तव्यमा पुर्याउँदै, माया पाउँदै जितेका छौँ विश्वास 22 वर्षको यो निरन्तर यात्रामा र गर्वका साथ भएका छौँ हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क।
न्युज खबर प्रस्तुत गर्दछ।
पूर्वाञ्चलमा खेलकुद सातौं विविधतामा रमाएर बाँचौं।
सातौं राष्ट्रिय खेलकुद पूर्वाञ्चल।
इलाम, धरान, इटहरी, झापा, विराटनगर, सिराहा, सप्तरीबाट प्रत्यक्ष।
पौष 8 देखि 15 गतेसम्म दिनभर।
Brought to you by
Red Bull, the one and only energy drink.
In association with Naya Patrika.
Action.
घर बनाउँदै हुनुहुन्छ?
मैले जस्तै घर बनाउँदा आफ्नै खानीको चुनढुङ्गाबाट बनेको अर्घाखाँची सिमेन्ट नै रोज्नु भन्नुहोस् है।
सबैभन्दा बलियो र भरपर्दो सिमेन्ट हो भन्नुहोस् है।
दाई, अर्घाखाँची सिमेन्टको अटो रोटो प्याकिङ सिस्टम र त्यसले दिने सही तौल र गुणस्तरबारे चाहिँ भन्न नछुटाउनु होला है।
अर्घाखाँची सिमेन्टको बारेमा त सबैलाई थाहा छ, मैले त के बोल्नै पर्दैन। अर्घाखाँची सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट, सबैलाई थाहा छ।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
हामीसँग 3 जना प्रोफेसनल प्लम्बर हुनुहुन्छ। पाइप जडान गर्न उहाँहरूलाई 2 मिनटको समय दिइन्छ र समय अब सुरु हुन्छ। पञ्चकन्या CPVC pipes and fittings रोज्ने हाम्रो तेस्रो प्रतिस्पर्धी र उहाँले पञ्चकन्याको CPVC pipes and fittings सजिलै जडान गरिसक्नुभयो। तपाईँले पञ्चकन्या CPVC pipes and fittings नै किन रोज्नुभयो?
जडान गर्ने झन्झटबाट मुक्त, 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको CPVC pipe तथा फिटिङ्स प्रति ढुक्क छु।
विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या CPVC pipes and fittings.
पसिनाको कमाईमा, संरचना परिवर्तनका उचाइहरूमा, राष्ट्र निर्माणको गहन अभियानमा त्यस्तो अटुट जग जो हरेक नेपालीको मन मनमा बस्न सक्छ, त्यस्तो विश्वास जो हरेक धड्कनसँगै धड्किरहन्छ। यति सिमेन्ट, नेपालको सिमेन्ट।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मनीको राजधानी बर्लिनमा एक क्रिसमस बजारको भिडमा एउटा लरीले किचेर कम्तीमा 9 जनाको मृत्यु भएको छ। अन्य 50 जना घाइते भएका छन्। प्रहरीले उक्त हमला नियोजित भएको बताएको छ। बर्लिनका आन्तरिक मामिला राज्य मन्त्रीले घटना दुर्घटना वा आक्रमण के हो अझै प्रश्न नभइसकेको र अनुसन्धान गरिने बताएका छन्। प्रहरीले लरीमा सवार एकजना यात्रुको शव फेला परेको र लरी चालकलाई पक्राउ गरिएको बताएको छ। बर्लिनको पश्चिममा अवस्थित मुख्य बजारमा भएको पछिल्लो घटनाबारे चान्सलर एङ्गेला मर्केलले चासो व्यक्त गरेकी छन्। उनी आन्तरिक मामिला राज्यमन्त्री र नगरका मेयरसँग सम्पर्कमा रहेको बताइएको छ। उक्त लरी एकदमै तीव्र गतिमा आएको र भिडभाड रहेको क्षेत्रमा पनि उसले रोकिने कुनै सङ्केत नदेखाएको प्रत्यक्षदर्शीले बताएका छन्। अब पालो मौसमको।
एभी न्युज 8 मौसमको साथमा।
सामान्यतया आज देशभरको मौसम सफा रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्व र पश्चिमी क्षेत्रका आकाश आंशिक रूपमा आज बादलले ढाक्नेछ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:50 भयो। सूर्यास्त अब साँझ 5:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभी न्युज 7-7 मा खबरको क्रम अहिलेका लागि यति नै। अबको पालो दैनिक बिहानीको प्रस्तुति व्यक्ति विषय र विशेषको हामीसँग रहनुहोला।
कमिङ अप नेक्स्टका साथमा
सम्बन्धको मिठास, मिठास चामल 1, 5 र 20 केजीमा उपलब्ध।